नमस्कार, एनटिभी कोहलपुर समाचारमा हार्दिक स्वागत छ। म जनक नेपाली। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले आइतबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। चौथो अधिवेशनको 24औं बैठकमा मुख्यमन्त्री महराले विश्वासको मत लिने सम्भावित कार्यसूची दर्ता गराउनु भएको छ। आजको समाचारमा नेपालमा विपदजन्य घटनामा परी यसपटक मानवीय क्षति धेरै भएको प्रसङ्ग, साथमा डोल्पाको मोरिमलामा नाका 6 वर्षपछि खुल्ने खबरसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले आइतबार विश्वासको मत लिने तयारी। अहिले मुख्यमन्त्रीसँग माओवादीसँगै 12 जनाको मात्रै समर्थन। नेपालमा यस वर्ष मनसुन सुरु भएको 30 दिनमा 691वटा मनसुनजन्य विपदका घटना, मानवीय क्षति पनि अघिल्लो वर्षभन्दा यसपालि वृद्धि। दाङमा गत आर्थिक वर्षमा 2 अर्ब 7 करोड रुपैयाँ विकासे बजेट फ्रिज, सङ्घभन्दा प्रदेशको बजेट फ्रिज हुने क्रम बढ्दै। बङ्गलादेशमा आरक्षण विरोधी आन्दोलन चर्किएपछि देशभर कर्फ्यूको घोषणा, आन्दोलनका क्रममा अहिलेसम्म 35 जनाको मृत्यु। र नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसियन टोलीबीच मैत्रीपूर्ण खेल आइतबारदेखि सुरु हुने खेल त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा हुने। अब समाचार विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले आइतबार विश्वासको मत लिने तयारी गर्नुभएको छ। चौथो अधिवेशनको 24औं बैठकमा मुख्यमन्त्री महराले विश्वासको मत लिने सम्भावित कार्यसूची सार्वजनिक भएको छ। लुम्बिनी प्रदेश सभाको 24औं बैठकमा मुख्यमन्त्री जोगबहादुर महराले वक्तव्यसहित आफूमाथि प्रदेशसभाको विश्वास छ भन्ने प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल भएका उठेका प्रश्नहरूको जवाब दिने मुख्यमन्त्रीले सम्भावित कार्यसूची रहेको प्रदेश सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभएको छ। यस्तै बैठकमा प्रदेश प्रमुखको कार्यालयबाट मौजुद मन्त्रीपरिषदमा कार्यविभाजन गरी पुनर्गठन गरिएको पत्र सभामुखले पढेर सुनाउने कार्यसूची रहेको छ। केन्द्रमा नेपाली काङ्ग्रेस र एमालेको सत्ता सहकार्य भएपछि लुम्बिनी प्रदेश सरकारमा सहभागी एमालेका 5 जना मन्त्रीले असार 20 गते राजीनामा दिनुका साथै समर्थन फिर्ता लिएका थिए। सत्ता साझेदार दलहरूले समर्थन फिर्ता लिएपछि 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत लिने वा राजीनामा दिनुपर्ने हुन्छ। अहिले मुख्यमन्त्रीसँग माओवादीका 10, नेकपा एसका र राष्ट्रिय जनमोर्चाका एक एक जना गरी 12 जनाको मात्रै समर्थन रहेको देखिन्छ। नेपालमा विपदजन्य घटनामा परी यसपटक मानवीय क्षति धेरै भएको छ। मनसुन भएको एक महिनामा मनसुनजन्य विपद मुख्य गरी बाढी, पहिरो र चट्याङका घटना तथा यसबाट मानवीय क्षति धेरै भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको मनसुनको 30 दिनको अवस्थालाई प्रतिवेदन अनुसार गएको वर्षभन्दा यस वर्षको मनसुनमा 30 दिनमा 200 भन्दा बढी बाढी, पहिरो, चट्याङ तथा ठूलो वर्षाका घटनामा वृद्धि भएको जनाएको छ। मानवीय क्षति पनि अघिल्लो वर्षभन्दा यसपालि बढेको प्राधिकरणको प्रतिवेदनमा उल्लेख गरिएको छ। गएको वर्षमा एक महिनाको अवधिमा 42 जनाको ज्यान गएकोमा यसपालि 69 जनाले ज्यान गुमाएको बताएको छ। गएको वर्ष 56 जना घाइते भएकोमा यसपालि 89 जना घाइते भएका छन्। यसैबीच सरकारले मनसुनमा विपदमा परी ज्यान गुमाएका 69 जनाका परिवारलाई 2 लाख रुपैयाँका दरले रकम निकासा गरेको छ। राहत वितरणका लागि जिल्ला विपद व्यवस्थापन कोषमा रकम निकासा गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। अहिलेसम्म 69 परिवारका लागि 1 करोड 38 लाख रकम निकासा भएको र कतिपय जिल्लाले प्रक्रिया पुर्याएर पीडित परिवारलाई राहत वितरण पनि गरिसकेको प्राधिकरणले जानकारी दिएको छ। हिमाली जिल्ला डोल्पाको उत्तरी क्षेत्रमा पर्ने मेरिमला नाका 6 वर्षपछि खुल्ने भएको छ। डोल्पा र चीनको सिमानामा पर्ने उक्त नाका कोरोना महामारीपछि पहिलो पटक खुल्न लागेको हो। नाका यही महिनाको 17 गतेभित्र खुल्ने गरी धमाधम सीमा पास जारी भइरहेको जिल्ला प्रशासन कार्यालय डोल्पाले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालयबाट मात्र हालसम्म 1800 भन्दा धेरै सीमा पास जारी भइसकेको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभयो। नाका खुल्न करिब 2 हप्ता मात्र बाँकी रहे पनि प्रत्येक जस्तो दिनौँ जस्तो पास लिने सर्वसाधारणहरू आइरहेको प्रमुख जिल्ला अधिकारी दाहालको भनाइरहेको छ। 15 दिनका लागि मात्र खुल्ने चिनिया नाकाबाट उपल्लो डोल्पावासीले चामल, नुन, तेल, लत्ता कपडा, घिउ, चियापत्ती, चिनी लगायतका पेय पदार्थ लगायतका खाद्य वस्तुको किनमेल गर्ने गर्दछन् भने चिनिया मोटरसाइकल लगायतका मेसिनरी सामान समेत चिनिया नाकाबाट खरिद गर्दै आएका छन्। तुलसीपुर बजारमा 3 स्थान र बिजौरीमा 1 स्थानमा हाई मास्ट लाइन जडान गरेको एक महिना हुन लाग्दा पनि अझै बलेको छैन। उज्यालो तुलसीपुर नारा साकार पार्न जडान गरिएका हाई मास्ट लाइन विद्युत जडान नहुँदा बल्न सकेका छैनन्।
तुलसीपुर बजारमा सुरक्षाको दृष्टिकोणले हाई मास्ट लाइट आवश्यक थियो। संरचना तयार पनि भइसकेको छ। बत्ती जडान गर्न किन ढिलाइ भयो? लाइट कसले लियो कसले दियो त्यो मतलब भएन, तर लाइट बल्नुपर्ने व्यवसायी बताउँछन्। तुलसीपुरको वीरेन्द्र चोक, हात्तीखवा चोक र गुम्रा चोकमा हाई मास्ट लाइट गाडिएका छन्। हात्तीखवामा होटल व्यवसाय गर्दै आउनुभएका हरिप्रसाद नेउपानेले बत्ती सञ्चालनमा आए सबैलाई राम्रो हुने बताउनुहुन्छ। अहिले यस ठाउँमा कुनै पनि सडक बत्ती नहुँदा छिट्टै व्यवसायहरू बन्द हुने गरेको उहाँको भनाइ छ।
यो चाहिँ अब गाड्ने मात्रै भन्दा पनि यसलाई बाल्नेतिर ध्यान दिएर छिटै बालेपछि समग्र सबै वासीहरूलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ।
रातको समय बजार क्षेत्र अन्धकार हुँदा नागरिकहरूलाई समस्या हुने र चोरीका घटनाहरू पनि हुने हुँदा हाई मास्ट लाइट धेरै सहज हुने तुलसीपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष विनिल केसी बताउनुहुन्छ। सबै तयारी भइसकेको लाइटमा विद्युत जडान गरी सञ्चालन गर्न उपमहानगरलाई आग्रह गरेको उहाँको भनाइ छ। 10 ठाउँका लागि हाई मास्ट लाइटहरू प्रदेश सरकारसँग माग गरेको भए तापनि प्रदेश सरकारको 52 लाख लागतमा अहिले 4वटा उपलब्ध भएका छन्।
तुलसीपुरलाई उज्यालो बनाउने, रात्रिकालीन अवस्थामा रातको समयमा उज्यालो गराउने र सुरक्षा चुनौतीहरूलाई न्यूनीकरण गर्ने एउटा प्रयास हो। झन्डै एक महिनाभन्दा बढी भइसक्यो। हामीले तुलसीपुर उपमहानगरपालिकालाई अनुरोध पनि गरेका छौँ, निवेदन पनि दिएका।
लामो समयसम्म लाइटहरू सञ्चालन नहुँदा उपमहानगरको व्यापक आलोचना हुन लागेपछि उपमहानगरले केही दिनमा विद्युत जडान गरेर सञ्चालनमा ल्याउने जनाएको छ। राप्ती राजमार्ग अन्तर्गत तुलसीपुरको मुख्य लाइन क लाइनमा उपमहानगरले झिलिमिली बत्तीसँगै यसअघि जडान गरिएका सडकका सोलर बत्तीहरूमा पनि विद्युत जडान गरी बल्ने बनाइसकेको छ। रातिमा झिलिमिली बत्तीले तुलसीपुर बजार सुन्दर र आकर्षक बनाएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा गत आर्थिक वर्ष 2080-81मा 2 अर्ब 7 करोड 67 लाख रुपियाँ विकासे बजेट खर्च हुन नसकेर फ्रिज भएको छ। अघिल्लो वर्षको तुलनामा गत वर्ष दाङमा विकासे बजेट बढी फ्रिज भएको कोष तथा लेखा नियन्त्रण कार्यालय दाङले जानकारी दिएको छ।
दाङमा सङ्घीय र प्रदेश सरकारबाट आएको विकास बजेट अर्थात् पुँजीगत बजेटमध्ये 30% खर्च हुन नसकेर फिर्ता भएको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङले जनाएको छ। सङ्घीय कार्यालयको पुँजीगततर्फ 1 अर्ब 16 करोड 99 लाख रुपियाँ फ्रिज भएको छ भने प्रदेश अन्तर्गत 90 करोड 67 लाख रुपियाँ विकास बजेट फ्रिज भएको हो। दाङमा आर्थिक वर्ष 80-81मा सङ्घीय सरकारबाट पुँजीगत बजेट 4 अर्ब 6 करोड 73 लाख रुपियाँ प्राप्त भएको थियो, जसमध्ये 2 अर्ब 89 करोड 74 लाख रुपियाँ खर्च भएको छ, जुन 71.23% खर्च हो।
यस्तै प्रदेश सरकारबाट प्राप्त पुँजीगततर्फ 2 अर्ब 87 करोड 59 लाख रुपियाँमा 1 अर्ब 97 करोड 7 लाख रुपियाँ खर्च भएको छ, जुन 68.52% रहेको कोष तथा लेखा नियन्त्रक कार्यालय दाङले जनाएको छ।
असारमा मात्रै भएको खर्चलाई हेर्दा 24.52% खर्च भएको देखिन्छ। 80-81मा सङ्घतर्फ खर्च नभई फ्रिज भएको बजेट 1 अरब 16 करोड 79 लाख 17,635 रुपियाँ देखिन्छ भने प्रदेशतर्फ 90 करोड 51 लाख 75,228 रुपियाँ फ्रिज भएको देखिन्छ।
अघिल्लो आर्थिक वर्ष 2079-80मा सङ्घीय सरकारबाट आएको 4 अर्ब 75 करोड 84 लाख रुपियाँ पुँजीगत बजेटमध्ये 1 अरब 5 करोड 42 लाख रुपियाँ अर्थात् 22.15% रकम फ्रिज भएको थियो। यस्तै सोही वर्ष प्रदेश सरकारतर्फको 5 अर्ब 30 करोड 67 लाख रुपियाँमध्ये 1 अर्ब 75 करोड 65 लाख रुपियाँ अर्थात् करिब 33% रकम फ्रिज भएको थियो। दाङमा आर्थिक वर्ष 78-79मा सङ्घीय सरकारबाट प्राप्त पुँजीगत बजेटमध्ये करिब 35% अर्थात् 1 अरब 86 करोड 12 लाख रुपियाँ खर्च नभएर फ्रिज भएको थियो। त्यस वर्ष दाङमा सङ्घीय सरकारबाट आएको 5 अर्ब 37 करोड 65 लाख बजेटमध्ये 3 अर्ब 51 करोड 53 लाख रुपियाँ खर्च भएको थियो। यस्तै प्रदेशतर्फको 1 अर्ब 39 करोड 90 लाख रुपियाँ अर्थात् करिब 37% रकम त्यस वर्ष फ्रिज भएको थियो। प्रदेश सरकारबाट प्राप्त पुँजीगततर्फ 3 अर्ब 74 करोड 85 लाख मध्ये 2 अर्ब 34 करोड 95 लाख 17 हजार रुपियाँ आर्थिक वर्ष 78-79मा खर्च भएको थियो। सङ्घीय कार्यालयतर्फ सबैभन्दा बढी जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय 6 नम्बरको 41 करोड 26 लाख रुपियाँ गएको आर्थिक वर्ष 80-81मा फ्रिज भएको छ। यस्तै सडक डिभिजन घोराईको करिब 30 करोड, सघन सहरी तथा भवन निर्माण कार्यालयको 28 करोड रुपियाँ फ्रिज भएको छ। यसैगरी प्रदेश अन्तर्गतका कार्यालयतर्फ सबैभन्दा बढी सडक पूर्वाधार विकास कार्यालयको 38 करोड, सहरी विकास तथा भवन कार्यालयको 36 करोड, खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको 7 करोड रुपियाँ गत आर्थिक वर्ष 80-81मा खर्च हुन नसकेर विकास बजेट फ्रिज भएको कोष तथा लेखा नियन्त्रकको कार्यालय दाङले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
वर्षेनी विकासे बजेट पूर्ण रूपमा खर्च हुन नसकी बजेट फ्रिज हुने गरेको छ। यसै सन्दर्भमा आज हामीले विकासे बजेट खर्च नहुनुमा को बढी जिम्मेवारी हुन्छ भनेर पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
पालिकामा जो काम गर्नुपर्ने थियो, जो योजनाका काम गर्नुपर्ने थियो, जो चालु खर्च चाहिँ बढाउनु पर्ने थियो, त्यसमा भन्दा पनि प्रशासकीय खर्चमा बढी चाहिँ गरेको पाइएको छ। आन्तरिक लेखा परीक्षक पनि छ, तर त्यसलाई चाहिँ कमजोर बनाइएको छ, जसले गर्दाखेरि बेरोजीको सङ्ख्या पनि धेरै आएको छ, रकम धेरै आएको छ। यो पालिकाको लागि, यो देशको लागि लज्जाको विषय हो।
र अहिले सङ्घ, प्रदेश र स्थानीय तह जुन तिनवटा सरकारहरू छन्, यसले पनि हामीलाई चाहिँ अलिकति बजेट खर्चमा खास सन्तुलन ल्याउन सकिरहेको छैन। र त्यसमा पनि अझै प्रदेशको जुन हाम्रो ठुलो संरचना छ, यसले हामीलाई देशलाई एउटा बोझ, आर्थिक रूपमा बोझ दिनु बाहेक अरू राम्रो यसले गर्न सकिरहेको छैन। त्यसकारणले हामीले साधारण खर्चलाई कमभन्दा कम गरेर विकास र उत्पादन क्षेत्रमा बढी खर्च गर्ने ढङ्गले हामीले विकास बजेट बनाउनु पर्ने हुन्छ।
यो सङ्घीयता पश्चात तीन तहको सरकारमा विकास निर्माणमा जसरी समन्वयात्मक ढङ्गले योजना छनौट हुनुपर्ने हो त्यो भएको देखिँदैन। खास गरेर चुनाव लक्षित बजेट विनियोजन गर्ने, साना साना क्षेत्रमा लगानी गरिएको योजनाहरूबाट परिणाममुखी चाहिँ रिजल्ट चाहिँ आएको चाहिँ हामीले देख्दैनौँ। खास गरेर राष्ट्रिय गौरवका योजनाहरूले नै मुलुकको कायापलट गर्ने र एउटा परिणाम देखिने भएको कारणले त्यो एउटा सङ्घ, प्रदेश र चाहिँ स्थानीय जसरी समन्वय भएर अगाडि बढ्नु पर्थ्यो, हामीसँग चाहिँ त्यो पूर्वाधारका लागि छुट्याएको बजेट चाहिँ न्यूनै हो, तर त्यति पनि फेरि खर्च हुन सकेको छैन भन्ने कुरा जुन उठिरहेछ त्यो पुरानो मेकानिजमको कारणले अब यो समयमा चाहिँ टेन्डर नहुने, त्यसपछि सरकारी निकायबाट चाहिँ कोअर्डिनेसन नहुने, पदीय दायित्वमा फेरि र एउटा नागरिक दायित्वमा पनि कमी देखिन्छ। वास्तवमा राजनीति गर्नेहरूले आफ्नो दायित्व निभाउने र निर्माण व्यवसाय निजी क्षेत्रले आफ्नो दायित्व इमान्दारिता निभाउने र सरकारी यो ब्युरोक्राटहरूले पनि आफ्नो पदीय दायित्व इमान्दारीपूर्वक निभाउने हो भने यो सबै कुरा चाहिँ सुध्रिन्छ।
नीति तथा कार्यक्रम बनाउँदा, योजना बनाउँदा जुन वर्ग समेटिएको छ त्यो वर्गलाई नै स्वयं राखेर हैन अन्तर्क्रिया गरेर के कसो उनीहरूको समस्यामा कसरी जुझ्न सकिन्छ त्यसलाई मध्यनजर गरेर योजना बनाएर अगाडि बढ्नुपर्छ।
विकासलाई प्राथमिकता दिनुपर्ने हो, त्यो नदिएको पाइयो। त्यसकारणले अब स्थानीय सरकारले जनताका प्राथमिक क्षेत्रहरू रोजगार अथवा उनीहरूको लागि रोजगार हुने क्षेत्रमा जस्तै कृषिलाई व्यवसायीकरण गर्ने र अथवा तिनीहरूलाई आयमूलक कार्यक्रममा बढी फोकस गर्ने जस्ता कार्यक्रमहरू ल्याउने हो भने स्थानीय तहका जनताहरूले केही राहत पाउने थिए।
उच्च अदालत दिपायलले विगत 10 वर्ष यताकै सबैभन्दा बढी मुद्दा फर्चेट गरेको जानकारी दिएको छ। अदालतले यो आर्थिक वर्षमा विगतको आर्थिक वर्षभन्दा 2080-81मा बढी मुद्दा फर्चेट गरेको हो। अदालतमा दर्ता भएका लामो अवधिका मुद्दाहरूमा पनि कमी आएको छ। गत आर्थिक वर्षमा 6 महिनाको अवधिमा 9 थान मुद्दा मात्रै बाँकी रहेका छन्। 2081 असार मसान्तसम्म उच्च अदालत दिपायलले 90.44% मुद्दा फर्चेट गरेको जानकारी दिएको हो। सो अवधिमा 700 थान नयाँ मुद्दा दर्ता भएका थिए भने 336 थान मुद्दा जिम्मेवारी सरेका थिए। जम्मा 1036 थान मुद्दामध्ये 937 थान मुद्दा फर्चेट गरेको निमित्त रजिस्ट्रार तारा दत्त बडुले जानकारी दिनुभएको छ। उच्च अदालत तथा मातहतका अदालतमा भर्चुअल विधिबाट बहस हुन थालेपछि कार्य सम्पादनमा सहजता हुँदै गएको उच्च अदालत दिपायलका न्यायाधीश डाल कुमार खड्काले जानकारी दिनुभएको छ। उच्च अदालत दिपायलले गत आर्थिक वर्षमा 829 थान अर्थात् 69.31% मुद्दा फर्चेट गर्ने लक्ष्य लिएको थियो। अदालतले आफ्नो वार्षिक अनुमानित लक्ष्यभन्दा 90.44% मुद्दा फर्चेट गरेको जानकारी दिएको छ। बुटोल नारायणगढ राजमार्ग निर्माणको काम समयमा सम्पन्न नहुँदा स्थानीय र राजमार्ग भएर यात्रा गर्ने यात्रुहरूलाई निकै सास्ती भएको छ। राजमार्ग निर्माणको ठेक्का लिएको चाइना स्टेट कर्पोरेसनले दोस्रो पटक थपेको म्याद यही साउन 8 गते सकिँदैछ।
2075 साल चैत्र महिनामा सुरु गरेको बुटवल नारायणघाट राजमार्ग निर्माणको काम दोस्रो पटक म्याद थप गरेको समयमा पनि सम्पन्न हुन सकेको छैन। 2079 साल साउनमा निर्माण सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको चाइना स्टेट कर्पोरेसनले दोस्रो पटक थप गरेको समयमा पनि निर्माणको काम सम्पन्न नगर्दा स्थानीयवासीहरूदेखि यात्रु र पर्यटकहरूलाई समेत समस्या सिर्जना भएको छ।
पानी आउँदाखेरि हिलो हिँड्न सक्नु छैन, घाम लागेपछि फेरि धुलो उडेर रोगै लाग्छ जस्तो भइसकेछ।
हामी ई रिक्सा चलाउनलाई पनि खाल्टाखुल्टीमा पर्दाखेरि हाम्रो रिक्सा पल्टिन्छ। एक लाइन बाटो भने पिच गरिदियो भने सबभन्दा राम्रो हुन्छ।
बेलुकी घर जाँदा पुरै धुलै मैलो भएर जानुपर्छ।
चाइना स्टेट कर्पोरेसनले 2080 साल साउनसम्म पहिलो पटक थप गरेको म्यादमा निर्माणको कामले गति लिन नसकेपछि दोस्रो पटक 2081 साल साउन 8 गतेसम्मका लागि म्याद थप गरेको थियो। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा 16 अरब 99 करोड 52 लाखको लागतमा निर्माण हुन लागेको 115 किलोमिटर राजमार्गलाई दुई खण्डमा विभाजन गरेर निर्माणको काम सुरु गरिएको थियो। बुटोलदेखि दाउन्नेसम्मको 48.58 किलोमिटरलाई खण्ड क र दाउन्नेदेखि गैडाकोटसम्मको 64.42 किलोमिटरलाई खण्ड ख बनाएर राजमार्ग निर्माणको काम सुरु गरिएको छ। अहिले बुटोलदेखि दाउन्नेसम्मको 48.58 किलोमिटर खण्ड कमा 52% मात्र काम सम्पन्न भएको सडक विभाग आयोजना निर्देशनालय नारायणघाट बुटोल सडक योजना पश्चिम खण्डका इन्जिनियर तथा सूचना अधिकारी शरद श्रेष्ठले बताउनु भएको छ।
अहिले हाम्रो भौतिक प्रगति चाहिँ 52.55% रहेको छ र अहिले हाम्रो मेन फोकस चाहिँ मेन्टेनेन्सको एक्टिभिटिजमा रहेको छ।
स्थानीय सङ्घ संस्था, प्रशासन, सडक विभाग र स्थानीय तहले समेत ठेकेदार कम्पनीलाई सम्झौता अनुसार कामको गतिलाई बढाउन पटक पटक आग्रह गर्दा पनि ठेकेदार कम्पनीले नमानेकै कारण समस्या सिर्जना भइरहेको बुटवल नारायणघाट सडक योजना पश्चिम खण्डका रेजिडेन्स इन्जिनियर शशि श्रेष्ठको भनाइरहेको छ।
अब दोस्रो समय थपेर चाहिँ अब आउने श्रावण 6 गते चाहिँ यो दोस्रो समय पनि सकिँदैछ।
हिउँदमा धुलाम्बे रहेको सडक अहिले वर्षामा हिलाम्बे हुँदा स्थानीयवासीहरू र यात्रुहरूलाई आवत जावतमा समस्या भएको छ भने सडक निर्माणका क्रममा सामान्य मर्मत सम्भार गर्न कन्जुसाई गरेकै कारण यातायातका सवारी साधनहरूको दुर्घटना बढी हुने गरेको छ।
कुस्माकर ढकाल, लुम्बिनी प्रदेश, पश्चिम नवलपरासी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। धान रोप्ने बेलामा पर्याप्त रासायनिक मल नपाएका पश्चिम नवलपरासीका किसानका लागि फेरि मल वितरण सुरु गरिएको छ। कृषि सामग्री कम्पनी लिमिटेड परासीले जिल्लामा 78वटा सहकारी मार्फत डिएपी मल वितरण सुरु गरेको छ। असार मसान्तसम्म प्राप्त 358 टन डिएपी मल वितरण भइरहेको कृषि सामग्री कम्पनी लिमिटेड परासीका शाखा प्रमुख नरहरि पोखरेलले जानकारी दिनुभयो। यसअघि जेठ महिनामा धान खेतीका लागि आएको 1010 टन डिएपी र 2320 टन युरिया जेठको दोस्रो हप्तामै सकिएको थियो। थप युरिया मल पनि आउने क्रममा रहेकोले यो सँगै किसानलाई पनि आवश्यकताको आधारमा वितरण गरिने कृषि सामग्री कम्पनीले जानकारी दिएको छ। जिल्लामा धान रोपाई 90% सकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बङ्गलादेशमा आरक्षण विरोधी आन्दोलन चर्किएपछि देशभर कर्फ्यू घोषणा गरिएको छ। हिंसा नियन्त्रण गर्न सरकारले कर्फ्यू घोषणा गरेको हो। आन्दोलनका क्रममा अहिलेसम्म 35 जनाको ज्यान गएको छ, तर ज्यान गुमाउनेको संख्या योभन्दा धेरै हुन सक्ने अनुमान गरिएको छ। बङ्गलादेशमा सन् 1971 को स्वतन्त्रता सङ्ग्राममा भाग लिने स्वतन्त्र सेनानीका परिवारलाई सरकारी जागिरीमा दिएको आरक्षणको विरोधमा विद्यार्थी र युवाहरूले आन्दोलन गर्दै आएका छन्। राजधानी ढाका लगायतका सहरमा ठूलो सङ्ख्यामा सुरक्षा बल तैनात गरिएको छ। हिजो नरसिंहदीको कारागारमा आक्रमण हुँदा सयौं कैदी बाहिरिएपछि प्रधानमन्त्रीको कार्यालयले देशव्यापीमा कर्फ्यूको घोषणा गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जानकारी दिएका छन्। अब आर्थिक समाचार। यो साता स्थानीय बजारमा सुनको मूल्यमा प्रति तोला 800 रुपियाँ बढेको छ भने गत साताको शुक्रबार छापाहाल सुनको मूल्य प्रति तोला 1,46,700 रुपियाँ रहेको थियो, जुन यो साताको शुक्रबारसम्म आइपुग्दा सुनको मूल्य 1,47,500 रुपियाँ कायम भएको छ। यो साता चाँदीको मूल्य भने घटेको छ। गत साताको शुक्रबार तोलामा 1900 रुपियाँ कायम भएको मूल्य यो साता शुक्रबार 70 रुपियाँ घटेसँगै चाँदीको मूल्य प्रति तोला 1830 रुपियाँ कायम भएको छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसियन टोलीबीच हुने मैत्रीपूर्ण खेल आइतबारदेखि सुरु हुने भएको छ। नेपाल भलिबल सङ्घको आयोजनामा आज र नेपाल र रसियन टोलीबीचको दुई मैत्रीपूर्ण खेल साउन र आइतबारको सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा हुने जानकारी दिएको हो। नेपालले काबा महिला नेसनल्स लिगको तयारीका लागि रसियासँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल स्थित रसियाको दूतावासको विशेष सहयोगमा मैत्रीपूर्ण खेल आयोजना हुन लागेको सङ्घले जानकारी दिएको छ। मैत्रीपूर्ण खेल र प्रतियोगिताका लागि नेपालले 14 सदस्यीय टोली घोषणा गरेको छ। अरुणा साईको कप्तानीमा 2 नयाँ खेलाडी समेट्दै टोलीको घोषणा गरिएको हो। नेपालसहित 5 राष्ट्र सहभागी हुने प्रतियोगिता साउन 17 देखि 23 गतेसम्म दशरथ रङ्गशाला स्थित कबड हलमा चल्ने भएको छ। खेलसँगै इरान, भारत, श्रीलङ्का, मालदिप्सले पनि प्रतियोगितामा सहभागी जनाउने भएका छन्। अब मौसम समाचार। हाल देशभर अधिकांशदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशमा थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले आइतबार विश्वासको मत लिने तयारी। अहिले मुख्यमन्त्रीसँग माओवादीसँगै 12 जनाको मात्रै समर्थन। नेपालमा यस वर्ष मनसुन सुरु भएको 30 दिनमा 691वटा मनसुनजन्य विपदका घटना, मानवीय क्षति पनि अघिल्लो वर्षको भन्दा यसपालि वृद्धि। दाङमा गत आर्थिक वर्षमा 2 अर्ब 7 करोड रुपियाँ विकासे बजेट फ्रिज, सङ्घभन्दा प्रदेशतर्फको बजेट फ्रिज हुने क्रम बढ्दै। बङ्गलादेशमा आरक्षण विरोधी आन्दोलन चर्किएपछि देशभर कर्फ्यूको घोषणा, आन्दोलनका क्रममा अहिलेसम्म 35 जनाको मृत्यु। र नेपाली राष्ट्रिय महिला भलिबल टोली र रसियन टोलीबीच मैत्रीपूर्ण खेल आइतबारदेखि सुरु हुने, खेल त्रिपुरेश्वर स्थित राखेपको कभर हलमा हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।